नमस्कार। आज 20 तारिक मे 2026 को दिन सिटिजन एक्सन पार्टीका माननीय अध्यक्ष श्रीमान गणेश कुमार राई आज रम्फूको जुडिसियल म्याजिस्ट्रेट फर्स्ट क्लास कोर्टमा आउनुभएको थियो। अनि उहाँलाई यहाँनिर किन बोलाइएको थियो भन्दा जुन चाहिँ 26 जनवरीमा 2026को 26 जनवरीको कार्यक्रममा गणतन्त्र दिवस पालन गर्दै गर्दाखेरि सिटिजन एक्सन पार्टीका माननीय अध्यक्षले एज अ चिफ गेस्ट त्यो प्रोग्राममा आउनु हुँदाखेरि उहाँले जुन चाहिँ केक काट्नु भएको थियो, त्यो केकमा राष्ट्रिय झन्डाको रङहरू भएको हुनाले गर्दाखेरि राष्ट्रिय झन्डाको चाहिँ यहाँनिर अपमान भयो भन्ने कथित आरोप लगाएर सरकारले हामीलाई यहाँनिर आज निम्त्याएको थियो, बोलाएको थियो। अनि हामी आयौँ पनि। अनि हामीले आफ्नो माननीय अध्यक्षले आफ्नो पेशी पनि राख्नुभयो। अनि विशेष गरेर हामी के जानकारी गराउन चाहन्छौँ सारा सिक्किमे जनतालाई भन्दाखेरि, जुन प्रकारले एउटा श्रद्धाले, एउटा भक्तिले कसैले केक काट्छ भने है, त्यो केकमा भएको कलर यदि त्यसले तिन रङ्गा झन्डा, हाम्रो भारतको तिरङ्गा झन्डालाई प्रतीक गर्छ भने त्यो कुनै पनि किसिमले एउटा अफेन्स होइन, त्यो कुनै कानुनी अपराध होइन भनेर बारम्बार भारतका धेरैवटा कोर्टहरूले, धेरैवटा हाई कोर्ट्सहरूले बारम्बार भन्दा भन्दै पनि आज फेरि यो स्थिति सृजना भएको छ। अनि जुन प्रकारले कुनै कुरा चाहिँ यदि गर्दाखेरि त्यो क्राइम हुँदैन भने त्यो क्राइम नहुने कुराहरूलाई है, जुन कुरा गर्दाखेरि क्राइम हुँदैन त्यस्ता कुराहरूमा पनि सिक्किम सरकारले सिटिजन एक्सन पार्टीलाई घरि न घरि मुछेर, घरि न घरि हामीलाई यसरी कोर्टमा घिस्याएर ल्याउने कोसिस गर्दैछ। तर हामी आउँछौँ, हामी लड्छौँ अनि यो केस जित्छौँ पनि। किनभने जुन प्रकारले एउटा श्रद्धा भक्तिले आफ्नो देशप्रति, आफ्नो देशको गणतन्त्र दिवसलाई पालन गर्दा, सेलिब्रेट गर्दा, यसलाई मनाउँदाखेरि कहिले पनि कुनै पनि किसिमको क्राइम हुँदैन। अनि नेसनल फ्ल्यागलाई कति इज्जत गर्नुपर्ने, नेसनल एम्ब्लेम्सहरूलाई कति इज्जत गर्नुपर्ने त्यो सिटिजन एक्सन पार्टी राम्रोसँग जान्दछ। सिटिजन एक्सन पार्टीका हरेक कार्यकर्ताहरूले राम्रोसँग जान्दछ। तर पनि जुन प्रकारको आरोप लगाइँदैछ, जुन प्रकारले केसहरू लगाइँदैछ, यसो गर्नाले गर्दाखेरि आम जनतामा पनि यो मेसेज जान्छ होला कि एउटा अपोजिसन पार्टीको कुनै लिडर पनि वञ्चित छैन है, अपोजिसन पार्टीको कुनै लिडरले पनि यहाँनिर चाहिँ कानुनको जुन चाहिँ एसकेएम पार्टीको यो चङ्गुल छ, यो चङ्गुलबाट बाहिर निस्किन सक्दैन भन्ने मेसेज जान्छ होला। त्यसै कारण हामी भन्दैछौँ सम्पूर्ण सिक्किमका जनताहरूलाई, तपाईँहरू नडराउनुहोस्। सिटिजन एक्सन पार्टी खडा भएको छ, उठेको छ अनि केवल केवल अनि केवल आम सिक्किमे जनताको हक र अधिकार सुनिश्चित गर्नलाई हो। अनि जुन प्रकारले यो आर्बिट्रेरीनेस देखाएर, जुन प्रकारले मनगणन्त कहानीहरू लगाएर, मनगणन्त धाराहरू लगाएर सिटिजन एक्सन पार्टीलाई पछाडि सार्न खोज्दैछ, तर अझै ऊर्जावान भएर हामी अगाडि आउनेछौँ। अनि यस प्रकारले कुनै पनि राष्ट्रिय झन्डाको अथवा राष्ट्रिय झन्डाको रङहरूसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्दाखेरि यो कुनै किसिमको कानुनी अपराध होइन। अनि त्यो अपराध नभएको हुनाले गर्दाखेरि हामी यो केस लड्नेछौँ, यो केस जित्ने पनि छौँ। अनि सिक्किम सरकारको एसकेएम पार्टीको अध्यक्ष प्रेमसिंह तामाङको मुखमा यो जवाब जानेछ कि सिटिजन एक्सन पार्टी सजिलैसँग हार खाने अथवा यसरी तपाईँहरूले मनगढन्त जति पनि यो केसेसहरू लगाउनुहुन्छ त्यो केसेसहरूले हामीलाई रोक्नेवाला छैन भन्ने हामी सन्देश दिँदै अनि आजको यो जुन चाहिँ केस भएको छ, यो केसमा हामी सम्पूर्ण कानुनी निकायहरूलाई हामी कोअपरेट गर्नेछौँ। कोर्टमा हामी जब जब पनि हाम्रो माननीय अध्यक्षलाई बोलाइनेछ तब तब हामी आउनेछौँ अनि फुल कोअपरेसन को साथमा हामी यो केसलाई जितेर यसरी कुनै पनि केक काट्दैमा, त्यसमा राष्ट्रिय झन्डाको रङहरू छ भन्दैमा, राष्ट्रिय झन्डा जस्तो देखिन्छ भन्दैमा त्यो गर्न चाहिँ गलत होइन भन्ने सन्देश हामी सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छौँ। धन्यवाद।